रिबिन त उहाँबाट काट्ने।
प्रमुख अतिथिले चाहिँ अब हाम्रो कार्यालय उद्घाटन गर्नुहुँदैछ।
आउनुहोस् है, तपाईँहरू हजुर भित्र एउटा पछाडि मान्छे लागिराख्नुहोस्। ल खै हजुर खै केन्द्रीय चाहिँ सङ्घीय सल्लाहकारज्यू, सङ्घीय सदस्य आउनुहोस् यता।
ल म पनि उतै जान्छु है, म यतै गएँ, म पनि है। हजुर हुन्छ, म पछाडिबाट खिच्छु। ए ल,
भयो, रेडी भयौँ हामी सबै। ल ल, अब हाम्रा प्रमुख अतिथिद्वारा कार्यालयको उद्घाटन गरिदिनु हुन अनुरोध गरिन्छ।
हातलाई अलिकति उँधो यता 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 उँधो तानिदिनु, उँधो सर होइन, उँधो यतापट्टि यता
प्रमुख अतिथिबाट कार्यालय उद्घाटन।
यता हामीपट्टि पछाडिपट्टि।
हो
अनि यो डल्लो भएर समीरजी
हो हो ल ल ल हो, ब्याक आउनु अझै हो।
हुँदैछ। अझै
लिम्बू पत्रकार कार्यालय भनेर भनिएको छ।
खै।
ल, गृह प्रवेश भयो। अब हाम्रो यो लिम्बू पत्रकार सङ्घ स्थापना भयो, जिल्ला कार्यालय सुनसरी। ल ल, ठिकै।
लामो स्ट्यान्ड हुनाले नै गरिदिनुपर्छ।
अन्त एकछिनमा यसले नै गरिदिनु।
अब चाहिँ पहिलो कुरो चाहिँ अब हामी अहिले यही एउटा खाता छ, यो पनि अहिले हामी यति चाहिँ व्यवस्था गरेका छौँ। यो पनि लोनमा छ,
सबै सुनाऊ है,
सबै लोनमा छ। लोनमा भने यो दायित्व है, लोन होइन दायित्व हो यो।
दायित्वमा छ।
र अहिले हामी यसरी चाहिँ व्यवस्थापन गरेका छौँ। अब हजुर सङ्घीय सल्लाहकार हुनुहुन्छ। अब हाम्रो 15 नम्बर वाडा, यो 15 नम्बर वाडा नै पऱ्यो। अब वडाध्यक्ष पनि हुनुहुन्छ, वडा पिता पनि हुनुहुन्छ। अब हाम्रो सङ्घीय सल्लाहकारज्यूहरू, सदस्यज्यूहरू हुनुहुन्छ होइन। अब यता पत्रकार, अग्रज पत्रकारज्यूहरू पनि हुनुहुन्छ। पक्कै पनि हामीले सुनसरीमा पहिलोचोटि यसरी राखेका छौँ र अब यो उद्घाटन पछाडि हामी थोरै उतै जान्छौँ। अब
ल धन्यवाद। ल दाजु जाउँ।
यो पत्रकार सङ्घको पहिलो के अरे हाम्रो यो कार्यालय हो है, स्थापना भएको पहिलो आधिकारिक।
पहिलो आधिकारिक कार्यालय।
यो चाहिँ हाम्रो चुम्लुङ मेयर दर्पणलाई हार्दिक धन्यवाद दिनुपर्छ। कार्यालय हामीलाई प्रदान गर्नु।
साढे 1 2 बजी भनेको हो। सञ्चालन चाहिँ त्यो सिमी मलाई सन्देश राख्नै पऱ्यो होला। अन्त
पछि
सबबाट चाहिने हजुर पत्रकार
हजुरहरू फेरि आसन ग्रहण गरिदिनु होला। हामी कार्यक्रम अगाडि बढाउँदैछौँ, किनभने यहाँहरू अतिथिवर्गहरू अलिकति अर्को कार्यक्रममा जानुपर्ने भएकोले हामी छिटो छिटो यो आजको उद्घाटन कार्यक्रमलाई हामी समापनतिर जाँदैछौँ। र हामीले अब यस कार्यक्रमलाई अगाडि बढाउनको लागि हामीले केही अतिथि महानुभावहरूबाट हामीले मन्तव्यको क्रम राखेका छौँ। र सबभन्दा पहिले यस लिम्बू पत्रकार सङ्घ बारे आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म वडा नम्बर 15 का वडा अध्यक्ष नरेश कुमार उहाँराम, उहाँ अलि हतार गर्दै हुनुहुन्छ, उहाँलाई मैले पहिले राखेको छु र नरेश कुमार औँगारामज्यूलाई म आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल उहाँसँग फोनमा कुरै गरिरहेको थिएँ, उहाँ पछाडि नै गरिरहेको थिएँ। धन्यवाद। लिम्बू पत्रकार सङ्घ सुनसरीका सहसचिव आज कार्यक्रम सञ्चालकज्यू, यो चाहिँ कार्यालय उद्घाटन समारोहका अध्यक्षता गर्नुहुने लिम्बू पत्रकार सङ्घ सुनसरीका अध्यक्ष आदरणीय शनिमान खुम्बुज्यू, प्रमुख अतिथि समाजसेवी याक्थुम्बाको सम्पत्तिको रूपमा पर्छ, निवर्तमान जिल्ला।
सुनसरीका चुम्लुङका अध्यक्ष हुनेवाला बाटा खुल्ला छन् आदरणीय हाम्रा अभिभावक मोहन कुमार पचम्मनज्यू, त्यसै गरी चुम्लुङका सङ्घीय सदस्य, चुम्लुङका सङ्घीय सल्लाहकार र जिल्ला भर्खर निर्वाचित हुनुभएका चुम्लुङका जिल्ला कार्य समितिका अध्यक्ष शिव लगायत पत्रकार याक्थुङ पत्रकार सङ्घका त्यो तहका आदरणीय व्यक्तित्वजीहरू, पत्रकारिता व्यवसायमा उत्कृष्टता हाम्रो यो प्रदेशबाट चाहिँ त्यो तहका पहिलो लिम्बूको सम्पत्ति घरको दाजु हाम्रो हुनुहुन्छ हर्ष सुब्बा, दोस्रोमा प्रदीप म्याङ्गुज्यू यहाँ हुनुहुन्छ, हाम्रो सम्पत्तिको रूपमा हामीले हेरिरहेका छौँ। त्यसै गरी नगरका चुम्लुङ किराँत नगर सचिव विप्लवजी, सबै आदरणीय नयाँ पत्रकार पदाधिकारी सरज्यूहरूलाई हार्दिक नमस्कार छ, सेवा र कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। आदरणीय अभियन्ता, यो हरेक पदमा आउनको निमित्त सहभागी हुन्छौँ, सक्रिय कतिको हुन्छौँ, तर सक्रिय इमान्दार र जवाबदेही बन्न उन्मुख हुनुभएका मोहन दाजु निवर्तमान जिल्ला चुम्लुङका अध्यक्ष, उहाँ यो घर व्यवस्थापनको पनि अध्यक्ष हुनुहुन्छ र उहाँको कारणले उहाँको कार्यक्रममा मैले अस्ति पनि बोलेको थिएँ, कहीँ कतै त्यो बोल्दा पनि स्टेज भेट्ने बित्तिकै जे पनि बोल्छन् बोलिन्छ, तर मैले बोल्दा अलि यथार्थ बोलेको छु। किनभने मेरो दोस्रो कार्यकालको जनप्रतिनिधि कार्यकाल चुम्लुङ पनि म 58 सालदेखि नगरको सदस्य हुँदै जिल्लाको 2 कार्यकाल, त्यसमा जिल्ला कोषाध्यक्ष भएर एउटा योजना पनि मैले सुरु गरेका थिएँ। तर हरेक पदाधिकारीहरू त्यो ठाउँमा पुग्दा योजना बेगरको पदाधिकारी काम लाग्दैन, चाहे म किन नहोस् जोसुकै होस्, गफाडी धेरै गफ गर्ने अनि हारो गऱ्यो भने त्यो काम लाग्दैन। अल्पकालीन हुन्छ, दीर्घकालीन पछि योजनाबद्ध ढङ्गले जो अगाडि समावेश हुन्छ ऊ सहभागी भएर सक्रिय इमान्दार जवाबदेही बन्नको निमित्त त्यो सूत्र पुरा गर्नुपर्छ। पदाधिकारी बन्नले होडबाजी गरिन्छ, म भए हुन्थ्यो भनिन्छ, तर त्यो पदाधिकारी बन्नको निमित्त सदस्य बन्नको निमित्त त्यतिखेर होडबाजी, तर त्यहाँ परिसकेपछि अब त्यो पुरा गर्नतिर यी चार सूत्र पुरा गर्नुपर्छ। त्यस कारणले आदरणीय हाम्रा मोहन दाजु यहाँ हुनुहुन्छ, उहाँको कारण तपाईँहरूको सबैको कारणले यो कोठा आज जे गर्नु त्यो देखिने, हिजो लेखिन्थ्यो भने आज देखिन्छ। तुरुन्तै मैले बोलेको कुरा, हामीले गरेको क्रियाकलापहरू, सुशासनको सिद्धान्तहरू युग अनुसारको यात्रामा भेटिने यो अहिलेको व्यवसाय यो चाहिँ नि अनलाइन मिडियासँग जोडिएको पत्रकारज्यूहरूको लागि यो कोठा व्यवस्थापन गर्नुभयो। 15 नम्बर वडा अध्यक्षको तर्फबाट र किराँत याक्थुङ चुम्लुङ राष्ट्रिय परिषद सदस्यको तर्फबाट यहाँलाई हार्दिक दाजुलाई धन्यवाद छ र बधाई पनि छ। र अर्को कुरो उहाँले चाहिँ नि लिम्बू विद्यार्थी मञ्चको भवन पनि बनाइदिनु भएको छ। यो भवन यो तलको त हल त बनाउनु भयो, उहाँको क्रिया कामहरू कति छ अब भन्दाखेरि चाहिँ यो नरेश निवारण वडा अध्यक्ष चाहिँ खालि मोहन पचम्मन मात्रै व्याख्या गर्छ भन्ने कुरामा आएको छ। त्यसो हुँदैन। खबरदार म गफ गर्ने गफारीको पछि म लाग्नै लाग्दैन, किन म हिजो त्यस कारण 74को चुनावमा मलाई 2400 मत प्राप्त गरेको थियो, अनि 79को निर्वाचनमा मलाई घट्नुपर्ने 3600 बढ्यो, किन काम गरेको रहेछ नि त। गफ कम गर्ने, काम धेरै गर्ने। अबको जनप्रतिनिधि, अबको सङ्घ संस्थाको प्रमुखहरू त्यस्तो हुनुपर्छ, त्यो खोज्छ। किन यो समय युग नै के भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युग हो, सुशासनयुक्त युग हो भएको हुँदा त्यो सूत्रमा उभिएर यात्राको क्रममा म छु। त्यसो हुँदा आदरणीय पत्रकारज्यूहरू, हामी लिम्बूहरू किन म एउटा त्यो पार्टीमा छु, पार्टीको नाम नभनौँ, म डराउँदिनँ क्या, धेरै काम गर्छु। मलाई त्यो कोलेस्ट्रोलमा आइज भनेर भने त होइन, तर मैले त्यो ठाउँमा रहेर काम गर्ने क्रममा म कतिको चाहिँ नि सफल छु, मलाई मूल्याङ्कन गरेर यहाँसम्म पुगाएको छ। तपाईँले मलाई देऊ न देऊहरू माग्दिनँ, म काम गर्ने हो, काम गरेको देखिने गरी जनताको काम गर्दाखेरि पाइन्छ कि भन्ने कुरा चाहिँ हो। तर पनि फुटाफाट हुँदो रहेछ। यो हुँदै हुँदै पनि यहाँ आइपुग्यो भने आगामी दिनहरूमा पनि केही यहाँहरूको साथ सहयोग हुँदाखेरि कहीँ कतै पुग्न सकिन्छ कि। त्यसो हुँदा अहिले रहँदा बस्दा मैले चुम्लुङ भन्ने बित्तिकै अलिक बढी मलाई झस्स हुन्छ, किनभने मैले सदस्य 58सम्म प्राप्त गरेँ, उन्ने म 47मा सुरुवात गरेँ, चुम्लुङप्रति लालायित भएँ, 58मा सदस्य प्राप्त भयो।
हुँदै हुँदै त्यसो गर्दै गर्दै क्रममा अगाडि छु, बढिरहेकै छु, यहाँहरूसँग साथ सहयोग छु। त्यसो हुँदा स्थानीय सरकारका जनप्रतिनिधिहरू एउटा मात्रै जातिको पक्ष लाग्नुपर्छ भन्ने होइन। मैले अन्य जातहरूलाई पनि जात जाति धर्म संस्कार संस्कृतिको विजय त्यो विषयमा आधारित बजेट दिँदाखेरि कसैले कटाक्ष गरेको छैन। तर पनि चुम्लुङ भन्ने बित्तिकै अलिक मलाई बढी उत्साहित हुन्छु। त्यसो हुँदा अघि चाहिँ लिम्बू चाहिँ नि पत्रकार सङ्घ जिल्लाको अध्यक्षले भन्नुभएको छ, मैले हिजो गर्दै गर्दै जाँदाखेरि बिराएका बाटाहरू जोड्दै जाने गरी अब 2 वर्ष कार्यकाल छ, त्यो 2 वर्षमा बजेटहरूसहित यहाँसँग एकता भएर अगाडि जाने क्रममा यो नयाँ कुरामा भित्र छिर्ने बित्तिकै देखियो, जन्माइदिनु भयो आदरणीय मोहन दाजुले, यो लगायतका टिमले। अब यसलाई त्यहाँ सौन्दर्यकरण भन्दा पनि बस्ने त यसो चटक्क हुनु पऱ्यो नि त। अन्य पत्रकारको जाँदाखेरि सोफा होला, कम्प्युटर होला, टेबल होला। मैले जहाँ पनि यो धरानभरिका चाहिँ नि पूर्व के भन्छ रिटायर प्रहरीहरूको कार्यालय मैले हरेक 2 साल लगातार बजेट दिएको छु। त्यहाँ यो पल्ट अब कम्प्युटर दिने सिस्टम हेर्नु, टेबल कुर्सीको ल्याऊ भनेको छु। मैले सिलिङहरूमाथि पुरा गरिब जस्तो सिलिङ यो अघिल्लो बजेटमा हालिदिएँ। त्यसो हुँदा मैले यहाँ पनि भित्र अनि यो पर अपाङ्गहरूको धरानको एउटा समिति छ, त्यहाँ टेबल पनि जीर्ण थियो, त्यहाँ कम्प्युटर प्रिन्टर सहितको चाहिँ नि मैले व्यवस्था यो 81-82 बजेट दिएर त्यहाँ अपाङ्गहरू खुसी भएको छ, आशीर्वाद दिएको छ। अनि हामी लिम्बू याक्थुङ चुम्लुङको सदस्य हुने अनि लिम्बू विद्यार्थी लिम्बूको चाहिँ पत्रकारहरूको कार्यालयमा होला अरू दाताहरू दानवीर मनको धनी त हुनुहुन्छ होला, तथापि म जनप्रतिनिधि भएको हुँदा यो अहिले समय ठ्याक्कै आएको छ। 82-83को बजेटमा प्रस्तावना दिनुहोला, टेबल र एक सेट सोफा एउटा कम्प्युटर प्रिन्टरसहित व्यवस्थापन म गर्ने कुरामा टिप्पणी गर्छु, त्यो गरिदिनु होला। त्यसो गर्दा अन्य दाताजीहरूले पनि सम्पत्ति हो हाम्रो, मसँग त पत्रकार हो, म लेख्ने मसँग मेरो आफ्नो मान्छे मेरो पार्टीबाट खबरदार त्यो होइन, लेखिने हिजोका यो पनि त्यति छिटो मेटिँदैन, तर यो अनुसारको यात्राको पत्रकार महाशयजीको आवश्यक छ, त्यसलाई संरक्षण सम्बोधन गर्नुपर्ने हुने हुँदा जब मैले यति कुरा चाहिँ मैले बोलेपछि अब बोल्छ बजेट कति छ त्यहाँ फेरि म मात्रै हुँदैन, त्यहाँ अरू समितिका सदस्य छौँ, बैठकमा कुरा राखेर यसो छिर्दाखेरि अब 82-83मा वडा नम्बर 15बाट के आएछ भन्ने कुरा चाहिँ पत्रकारज्यूले अब नोट गरिहाल्नुहुन्छ। यो पत्रकारको बिचमा बोल्दाखेरि त गाह्रो हुन्छ हामीलाई, तर बोलेपछि गर्नुपर्छ भन्ने हिसाबमा मैले यहाँ बुझेँ। र अर्को चाहिँ मैले मुन्धुम याक्थुङ मुन्धुम एक होइन अझ माथि, त्यहाँ मैले चाहिँ नि अस्ति बोलेको थियो, दाजुसँग हामी टिमै गएको थियौँ, त्यो पनि बन्ने क्रम छ, के बन्छ त्यसको लागि पनि यो आर्थिक वर्ष 82-83मा बजेट विनियोजन गर्नलाई टक्कै ढोकामा ठिक्क पारिएको छ। अब बजेट कति धरान उपमहानगरपालिकाको बजेट तयारी हुने हो, खाका कत्रो बन्ने हो, वडामा कति आउने हो, त्यो भित्र र बाटै मात्रै भन्दा पनि बाटो बनाइयो, झन्डै 300 हाराहारी बाटो बनाइएको छ, बन्दैछ। तर अब चुनाव पनि आइरहेको हुँदा अघि सोल्टु सरले भन्नुभएको छ, मलाई 2 वर्षभित्र रोग लागेन, शोक लागेन, कतै हिँड्दा हिँड्दै यस्तो हुन्छ, अहिले हिँड्दा हिँड्दै के के पनि हालिदिन्छन्, दलिदिन्छन्, त्यसो नगरिदियोस् कसैले पनि। म एउटा विद्यार्थी हुँ, पढ्दैछु, विद्यार्थीभन्दा मैले धरान उपमहानगरपालिका कस्तो हुनुपर्ने हो, के गर्नुपर्ने, गरिरहेको मेयर साहबहरूले छोड्नुभयो छुटेको कुरा के जोड्नुपर्ने भन्ने कुरामा मेरो पनि केही आकाङ्क्षी भएको हुँदा त्यतातर्फ पनि यो बजेटहरू उन्मुख हुनुपर्ने हुन्छ। नगरको बजेट बन्दा पनि अब खालि पूर्वाधारको मात्रै होइन, अब मानवीय विकासको निमित्त 2084को चुनावको लागि पनि हामी समन्वयकारी भूमिका निर्वाह गर्दै त्यो बजेट सिलिङ निर्धारण समितिमा पनि म पनि सदस्य भएको हुँदा त्यहाँ पनि जोडेर जाँदै अब समुदायप्रति चासो लिँदै मानव विकासको निमित्त पनि केही गर्नुपर्छ भन्नेतर्फ जान्छौँ। त्यहाँ पनि हजुरहरूले प्रस्ताव दिनुहोला, माग्नु पाइन्छ, माग्ने बित्तिकै दिइहाल्छ भन्ने धेरै थोरै कति हुन्छ, माग्न नडराउँ। त्यसो गर्दा माग्दा माग्दै प्रस्ताव राख्दा राख्दै यत्रो चुम्लुङको भवन त बन्यो, सबै फोटाहरू छन्, उहाँले फोटाको अरूमा दिएका पैसाले चुम्लुङको भवन बनियो, संरक्षण सम्बोधन भएको छ। त्यस कारणले त्यो सूत्रमा म अलिक हिँड्दै गएको हुँदा अलिक ज्ञान हुँदै गएको हुँदा यति कुरा राख्दै अब यसलाई चाहिँ नि म खुसी के माने हामी छौँ भने लिम्बूको मात्रै उहाँ यो पत्रकार महासङ्घले गर्दैन, सबै जातिहरूले गर्दा। तर चुम्लुङमा चाहिँ एउटा मेरो सल्लाह, त्यो अगाडिपट्टिको त्यो जुन बाटोभन्दा छेउमा रहेको रेलिङमा चाहिँ एउटा यो लिम्बू विद्यार्थी मञ्चको कार्यालयभित्र छ, त्यहाँ पनि एउटा ब्यानर एउटा बोर्ड राखिदिउँ। अनि यो पत्रकार महासङ्घ सुनसरीको पनि त्यहाँ पत्रकार सङ्घको बोर्ड पनि राखियो भने बाटो हिँड्नेले यसो हेर्छ, यता भित्र त छ। अब चुङलुङको यो भवनमै बोर्ड टाँसियो भने यो खालखालको हामी छौँ भोलि के होला। त्यस कारणले शिव गोजी अहिले अध्यक्ष भर्खर आउनु भएको छ, ट्याक्क उहाँ स्वभावैले सिधा मान्छे, अनि तलपट्टि ट्याक्कै टाँस्यो उतापट्टि फर्काएर भने ओहो लिम्बू विद्यार्थी मञ्च पनि रहेछ यहाँ, कहाँ छ भनेर भित्र जाने कार्यालय हिजोका चाहिँ निवर्तमान अध्यक्षजीको टिमले गरिया हो। अनि अहिले नयाँ अध्यक्षको टिममा चाहिँ नि अब आज उद्घाटन भयो लिम्बू विद्यार्थी लिम्बू चाहिँ पत्रकार सङ्घ पनि तयार छ। यो त सम्पत्ति हो। यसो हुँदाखेरि यो पनि बोर्डहरू यसो भएन भने डोनर खोजिदिउँला हजुर, म डोनर खोजिदिउँला त्यो पनि, तर व्यवस्था चाहिँ गर्नुपर्छ भन्दै यो सफल होस्। कार्यालय राखेर पर पर मात्रै कुद्ने होइन, यसको मूल्य मर्म अनुसार ठ्याक्कै आदरणीय अग्रज पत्रकारज्यूहरू यहाँ हुन्छ, निवर्तमान चाहिँ अब कान्तिपुरका सम्पादक प्रमुख हाम्रो सरहरू, अब भैरव पाङ्ग्रा सरहरू यहाँ हुनुहुन्छ। हजुरहरू जोडिएर माछो देख्दा स्वाट्टै बाहिर सर्प देख्दा भित्र हात नगरौँ भन्दै मेरो सबैलाई सर्वपक्षीय सर्वमान्य सको सूत्रबाट अगाडि जानु होला। ज फ्याँकिदिनुहोस्, क चाहिँ अगाडि बढाएर जानुभयो भने सफल हुनेछ भन्दै यति कुरा चाहिँ राख्दै बाहिर जानुपर्ने भएको हुँदा सबैसँग बिदा माने र सके पनि हजुर सेवारो ल हजुर भरोसा बस्थ्यो कि के गर्नु भ्याउनुपर्छ भने
अच्छा, धन्यवाद हजुर, धन्यवाद हजुरहरू यसो धेरै गरेर बसिदिनु होला। धन्यवाद हाम्रा अतिथि आजका यहाँ वडा नम्बर 15 का हाम्रा अतिथि हाम्रा वडा नम्बर अध्यक्ष नर्सकुमारी वाग्ज्यूलाई। उहाँले दिनुभएको मन्तव्य महत्त्वपूर्ण छ एकदमै। उहाँ हामी लिम्बू पत्रकार सङ्घसँग स्थानीय सरकार पनि जोडिनु भएको छ र उहाँको एउटा आशा लाग्दो उहाँको सहयोगको हामीलाई एउटा उहाँले चाहिँ मन्तव्य राख्नुभएको छ। उहाँलाई हामी धेरै खुसी छौँ। गर्दै हामीले मन्तव्य क्रममा अगाडि बढाउनुभन्दा अगाडि यहाँ भर्खरै पाल्नु भएको छ हाम्रा किराँत याक्थुङ चुङलुङका केन्द्रीय महासचिव केन्द्रीय उपमहासचिव योजन र पालुमाज्यूलाई म अतिथि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। अगाडि आइदिनु होला हजुर। र मन्तव्यको क्रममा हामीले अगाडि बढ्दैछौँ र यसै गरी लिम्बू पत्रकार महासङ्घप्रति आफ्नो धारणा राखिदिनु हुनको लागि किराँत याक्थुङ चुङलुङ सुनसरीका नवनिर्वाचित अध्यक्ष शिव ईश्वर सुब्बालाई म छोटो मन्तव्य राखिदिनु हुनको लागि यहाँ म डाइसमा आह्वान गर्दैछु।
धन्यवाद। कार्यक्रम सञ्चालक लिम्बू पत्रकार सङ्घका सचिव श्री किरण कुमार गिरीज्यू, आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि किराँत याक्थुङ चुङलुङका पूर्व जिल्ला अध्यक्ष र लिम्बू पत्रकार सङ्घ केन्द्रीय समितिका सल्लाहकार श्री मोहन कुमार कर्तुङज्यू, त्यस्तै किराँत याक्थुङ चुङलुङ सङ्घीय समितिका सङ्घीय सदस्य सङ्गीता सुब्बाज्यू, सङ्घीय सल्लाहकार चन्द्रमायाज्यू र त्यस्तै अहिले भर्खर पाल्नु भएका सङ्घीय समितिका उपमहासचिव डाक्टर योगेन्द्र पालुमाज्यू र त्यस्तै लिम्बू पत्रकार सङ्घसँग आबद्ध हुनुहुने अग्रज वरिष्ठ शब्द प्रयोग नगरौँ भनेर भन्दै हुनुहुन्थ्यो यहाँ प्रदीप न्याङ्बो सरले। तर म वरिष्ठ नै भन्छु, वरिष्ठ लिम्बू पत्रकार ज्यूहरू र अन्य पत्रकार साथीहरूलाई म मेरो तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामीले लिम्बू पत्रकार सङ्घले चाहिँ एउटा प्रदेश नम्बर 1 पूर्वमा एउटा कार्यालय स्थापना गरेर एउटा सफलतापूर्वक केही नयाँ काम गर्ने जोस जागर लिएर तपाईँहरू आउनुभएको छ र त्यो तपाईँहरूको जोस जागरलाई थप हौसला प्रदान गर्नको निमित्त हामीले किराँत याक्थुङ चुम्लुङको चुम्लुङ हिम व्यवस्थापन समितिको हिजो बैठक बसेको थियो। त्यो बैठकबाट हामीले तपाईँहरूको मागलाई सम्बोधन गर्न हामीले सफल भएका छौँ र अब हामी किराँत याक्थुङ चुम्लुङ र लिम्बू पत्रकार सङ्घ सुनसरीले अब सहकार्य गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा म भन्न चाहन्छु। र त्यस्तै यो चुम्लुङ हिम व्यवस्थापन समिति जुन छ त्यसमा हामीले लिम्बू पत्रकार सङ्घ सुनसरीलाई हामीले भवन कोठा उपलब्ध गराउँदाखेरि अब के के गर्नुपर्छ त, के के शर्तहरू गर्नुपर्छ त, त्यो हामी अब 2-4 दिनभित्र हामी त्यो आवश्यक तयारी गरेर त्यो शर्तहरू पनि हामी त्यो शर्तमा रहेर हामीले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। र हामीले तपाईँहरूलाई कार्यालय कोठा उपलब्ध गराइसकेपछि कम्तीमा पनि दिनको 2 घन्टा कार्यालय खोल्नु होला। हामीले तपाईँलाई कार्यालय उपलब्ध गराउँछौँ तर चाबी लगाएर नराख्नु होला। कम्तीमा पनि तपाईँहरूले अब एकजनाले भ्याउनुहुन्न भने तपाईँहरू 15-16 जना कतिजना हुनुहुन्छ, सबैले एउटा रोटेसन गरेर कम्तीमा पनि 2 घन्टा चाहिँ कार्यालय खोल्नु होला। त्यो भयो भने मात्र एउटा चाहिँ कार्यालयको चाहिँ आकर्षण हुन्छ जस्तो मलाई लाग्छ। म अहिले यति नै भन्छु, बोल्ने भन्दा काम धेरै गर्नुपर्छ भन्ने म त्यो सोचको मान्छे भएको हुनाले मैले धेरै बोलिनँ। यति भन्दै फेरि म तपाईँहरूलाई पुनः शुभकामना भन्दै मेरो यो छोटो मन्तव्य यहाँ पुरा गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रा किराँत याक्थुङ चुम्लुङ सुनसरी उपाध्यक्ष हाम्रा सुब्बा इस्कोज्यूलाई आफ्नो मन्तव्य राखिदिनु भएकोमा। यसै गरी हामीले मन्तव्य क्रममा राखेका छौँ। हाम्रा किराँत याक्थुङ चुम्लुङ केन्द्रका केन्द्रीय सदस्य सङ्गीता सुब्बाज्यूलाई म आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म यहाँ हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यो लिम्बू पत्रकार सङ्घको उद्घाटन समारोहका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूहरू र सम्पूर्ण लिम्बू पत्रकार सङ्घ केन्द्र जिल्लाका पदाधिकारीज्यूहरूमा सेवा व्यक्त गर्न चाहन्छु। आज एकदमै खुसीको कुरा छ, भइरहेको छ। त्यो खुसी हुँदा हुँदै कता कता मलाई अलिकति दुःख पनि लागेको छ। जुन हाम्रो पत्रकार खस्नुभयो, कति वर्ष भयो त मैले बिर्सेँ, यही हलमा अहिले उता भैरवजी बसिरहनु भएको छ, त्यहाँ बसेर उहाँले शपथ खानु भएको थियो, उहाँ खस्नुभयो, त्यो चाहिँ एकदमै दुःख लाग्यो। धेरै वर्ष भइसक्यो। र त्यस पछाडि जुन हाम्रो किराँत याक्थुङ चुम्लुङ निवर्तमान अध्यक्ष मोहन कुमार हुक्काछुङको प्रयासमा र यहाँहरूको चाहनामा आज हामीले यो कार्यालय उद्घाटन गऱ्यौँ। यो एकदमै महत्त्वपूर्ण छ। मैले पटक पटक बोल्दै आएको छु, भन्दै आएको के भन्दाखेरि हाम्रो लिम्बू पत्रकारहरू नभएर पो हाम्रो विभिन्न क्रियाकलापहरूको उत्थान नभएको कि, समाचार सुन्नु नपाएको हो कि, राई पत्रकारहरू साह्रै धेरै हुनुहुन्छ। लिम्बू पत्रकार चाहिँ थिएन, लिम्बू पत्रकारको चाहिँ स्थापना हुनुपर्ने अथवा त्यो प्रशिक्षण दिनुपर्ने, पत्रकारहरू जन्माउनु पर्ने भन्ने कुराहरू म राख्दै आएको। त्यो बोल्दा बोल्दा आज यो उद्घाटन भइरहेछ। त्यसमा चाहिँ म फेरि अर्को चाहिँ के थप्नु चाहन्छु भने हरेक क्रियाकलापमा, हरेक सङ्घ संस्थामा, हरेक समुदायमा हाम्रो किराँत याक्थुङ चुम्लुङमा जेमा होस्, पत्रकार भनौँ, नगर जिल्ला केन्द्रमा भनौँ, महिलाहरू चाहिँ अलिकति अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता हो। हामी एकदमै पत्रकारदेखि लिएर हरेक सङ्घ संस्थामा हामी लिम्बू महिलाहरू एकदमै कमी छौँ। चाहना नभएको या हामीले अवसर नपाएको, त्यसको लागि पनि यहाँले लिम्बू पत्रकार हुनुभएको छ, गठन हुनुभएको छ। अझ महिलाले प्राथमिकता दिएर, महिलाले उत्थान गरेर, महिलाले सिकाएर लिम्बू पत्रकार महिलाहरू धेरै उन्नति प्रगति होस् आइन्दा आगामी दिनहरूमा भन्ने म भन्न चाहन्छु। र यो पत्रकार स्थापना हुनु या भवन उपलब्ध हुनु धेरै मेहनत गर्नुभएको छ। हाम्रो पूर्व अध्यक्ष मोहन कुमार चुङलाङज्यूले वास्तवमा उहाँलाई कति लान्छना पनि गर्यौँ, हामीले पनि हुँदैन भन्यौँ होला, गर्नु हुँदैन, दिनु हुँदैन, यो नियम चाहिन्छ भन्यौँ होला। तैपनि उहाँको प्रयासले आज एउटा लिम्बू पत्रकार हामीले जन्माउन अथवा यहाँले स्थापना गर्न पाएका छौँ। यसलाई यहाँले एकदमै आफ्नो सन्तान मानेर, आफ्नो छोराछोरी मानेर यो लिम्बू पत्रकार सङ्घलाई चाहिँ प्रत्येक व्यक्तिहरू आउनु भएको छ। उहाँले मेरो संस्था हो, म लिम्बू हुँ भनेर चाहिँ भरिसके हामी दुई मुठी खाएको छौँ भने एक मुठी खाएर अथवा एक मुठी पनि नखाएर हामीले लिम्बू पत्रकारलाई चाहिँ अगाडि बढाउनुपर्छ, बढाउनुहोस् भन्ने शुभकामना दिन चाहन्छु। र अघि जुन अहिलेको वर्तमान अध्यक्षज्यूले भन्नुभयो, सुभाषज्यूले, वास्तवमा दिनमा एक दिन चाहिँ कार्यालय खुल्ने हो कि 1 घन्टा 2 घन्टा, ताकि लिम्बू पत्रकार कहाँ छ, लिम्बू पत्रकारले चाहिएको छ, यस्तो खालको समाचार छ, हामी कहाँ भेट्नु सक्छौँ भनेर त्यस्ता कुराहरू मेसेजहरू आयो भने यति बजेदेखि यति बजे चाहिँ फलाना ठाउँमा कार्यालय छ, यहाँहरूले यहाँ सम्पर्क गर्नुहोला, गर्नुहोस् भनेर हामीले त्यो पनि भन्नु सक्छौँ। त्यसको लागि चाहिँ यहाँहरूले एकदमै आफ्नो घर सम्झेर यो लिम्बू पत्रकार भवनलाई चाहिँ खुल्ला राखेर मेहनत गरेर अगाडि बढ्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। र विशेष महिलाहरूलाई प्राथमिकता दिनुहोस् भन्ने पनि म शुभकामना दिँदै फेरि पनि यो हाम्रो किराँत चुर्लुङ निवर्तमान अध्यक्ष मन्जुमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको मेहनतले मरेको हाम्रो लिम्बू पत्रकारलाई जगाउनु भएको छ। त्यस्तो खालको व्यक्ति हामीले पाएका छौँ र उहाँलाई कहाँ केमा साथ चाहिन्छ उहाँले सँगै लानुहुन्छ भन्ने पनि आशा राख्दै यो पत्रकार स्थापना भएको र उद्घाटन गरेकोमा धेरै धेरै खुसी व्यक्त गर्दै यहाँहरूलाई आफ्नो कार्यकालको शुभकामना दिन चाहन्छु। धन्यवाद। नोगेन सेवारो।
धन्यवाद हाम्रा किराँत चुम्लुङ केन्द्रीय सदस्य सङ्गीताजीलाई। यसै गरी हामीले मन्तव्य क्रममा किराँत चुम्लुङका केन्द्रीय सल्लाहकार चन्द्रमाली लिम्बूज्यूलाई पनि एउटा छोटो उहाँको तपाईँको धारणा राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
धन्यवाद सञ्चालकजी। आजको यो लिम्बू पत्रकार सङ्घ सुनसरीको कार्यालय उद्घाटनको अवसरमा र त्यसको अध्यक्षता गरिरहनु भएको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यू लगायत नवनिर्वाचित जिल्ला अध्यक्षज्यू, पत्रकार केन्द्रदेखि लिएर केन्द्र जिल्लादेखि कुन कुन तहमा हुनुहुन्छ उहाँहरू सबै पदाधिकारी सदस्यज्यूहरूमा मेरो आशीर्वाद र नमस्कार। हामी त सधैँ यहाँहरूको शुभेच्छक नै हो। यहाँनिर दुई चार दिन अगाडि केही कुरोहरू पनि टुक्रो कुराहरू पनि आयो होला, यहाँहरूको कानमा पऱ्यो होला, त्यसलाई त्यति गहिरो रूपमा नलिदिनु हुन म अनुरोध गर्दछु। कारण मान्छेलाई डिप्रेसन भए अथवा त्यस्तै खालको फ्रस्ट्रेसन भयो भने मुखबाट केही कुरोहरू निस्किन्छ। त्यो कुरोहरूलाई पनि हामीले यो हामी एउटै परिवार हो भन्ने सोचेर चाहिँ यसलाई यहीँनिर क्षमा गरिदिने अथवा यहीँबाट सकाइदिने भनेर म अनुरोध गर्न चाहन्छु। र आजको यो हाम्रो लागि एकदमै राम्रो सुअवसर आएको छ। लिम्बू पत्रकार भनेर त अब हामीले थुप्रै हुनुहुँदो रहेछ यहाँहरू होइन, तर हामीले देखेको भैरव सरलाई, निलिमा सुब्बा, प्रदीप नेयाङ्गो होइन, उहाँहरूलाई मात्रै अब कति चाहिँ ट्रेनिङमा हुनुहुन्थ्यो होला उहाँ पत्रकारज्यूहरू होइन, हामीले त्यति उयो चिन्नु सकेनौँ र कहीँ कतै भुलचुक भयो भने हामीलाई आमा बडी बोजू सम्झेर क्षमा गरिदिनु होला। र अब यहाँहरूको मेरो जति पनि भन्छु भनेको कुराहरू चाहिँ सबै मभन्दा अगाडि यो वक्ताजीहरूबाट आइसकेको छ, त्यसले गर्दा समय धेरै नलिउँ। म यति मात्र भन्न चाहन्छु कि यो अघि हाम्रो के नवनिर्वाचित अध्यक्षजीले भने जस्तो कार्यालयको शोभा बढाइदिनु भन्न म अनुरोध गर्दछु। कार्यालय स्थापना भएको छ, अब चाबी लगाएर चाहिँ जहिले त्यसले छोड्ने होइन, बेला बेलामा यहाँहरू आएर होइन आफ्नो काम कुरोहरू पनि यहाँबाट यसो सञ्चालन गर्ने अनि यो लिम्बू पत्रकार सङ्घ सुनसरीलाई चाहिँ जीवन्त राख्ने, यसलाई जिउँदो राख्ने प्रयास गर्नुहोला, मेरो शुभेच्छा छ। र अहिलेको यो यहाँहरूको नयाँ कार्यकाल भर्खर कति 8-10 दिन 15-16 दिन भयो, यो नवनिर्वाचित सम्पूर्ण कार्य समितिको उत्तरोत्तर प्रगतिको कामना सहित बधाई दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। नोगेन सेवा।
धन्यवाद हाम्रा किराँत चुम्लुङका केन्द्रीय सल्लाहकार हाम्रा कमल नायकज्यूलाई। मन्तव्यको क्रममा हामीले अगाडि बढाउँदैछौँ र आफ्नो छोटो धारणा राखिदिनु हुन म हाम्रा यस सुनसरीका किराँत याक्थुङ चुम्लुङ केन्द्रका केन्द्रीय उपमहासचिव योगेन्द्र पाल्मोज्यूलाई म आफ्नो छोटो धारणा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद योगेशजी। लिम्बू पत्रकार सुनसरीको कार्यालय भवन उद्घाटन गर्ने कार्यक्रम यो कार्यक्रमका अध्यक्षज्यू, त्यसै आजका प्रमुख अतिथि किराँत याक्थुङ चुम्लुङ सुनसरीका निवर्तमान अध्यक्ष एवं चुम्लुङ भूमि व्यवस्थापन समितिका संयोजक मोहन भूता चोम्लुङज्यू, चुम्लुङका सङ्घीय सदस्यज्यू, सल्लाहकार सङ्घीय सदस्यज्यू, नवनिर्वाचित चुम्लुङका जिल्ला अध्यक्ष श्री विष्णुज्यू र पत्रकार लिम्बू पत्रकार सङ्घका केन्द्रदेखि जिल्लासम्मका पदाधिकारी सदस्यज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण आमन्त्रित दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई म चुम्लुङको सङ्घीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक सेवा र अभिवादन गर्न चाहन्छु। मान्छे थोरै छौँ, वक्ता धेरै भयो होला है। यद्यपि दुई चारवटा कुरा राख्नको लागि म अगाडि आफ्नो विचार राख्नेछु। हुन चाहिँ हिजो बेलुकी मात्रै रातितिर लिम्बू पत्रकार सङ्घ सुनसरीका अध्यक्षले मेसेज गर्नुभएको थियो, झन् मैले बिर्सेछु। अनि 1 बजे हो कि 1:30तिर कति भन्नुभएको थियो है, त्यसो आइपुगेँ। म यसो भ्याउँदा र निम्तो पाउँदा चाहिँ म भर्सक पुग्छु, त्यसलाई अलिकति ढिलो छिटो चाहिँ हुन्छ, म झनै ढिलो आएला। र पूर्ववक्ता सबै वक्ताजीहरूको कुरा सुन्यो, अहिले वडा अध्यक्षज्यूले पनि बोलेका कुराहरू सुन्यो होइन। ती कुराहरूमा मैले त्यति थपिरहनु पर्ने र केही टिका टिप्पणी गर्नुपर्ने मैले ठानिनँ। ती कुरामा मेरो पनि समर्थन रहेको छ। र यसमा अलिक थप कुरा चाहिँ के मात्रै हो भन्दाखेरि यो पत्रकारिता जुन छ अथवा यो पेसा भनौँ, यो चाहिँ एउटा राज्यकै एउटा हेर्ने दृष्टिकोण चाहिँ चौथो अङ्ग भनिन्छ पत्रकारिता। अब यसको आफ्नै परिभाषा होला, तर यसको मूल प्रवाह अथवा यसको आशय चाहिँ के हो भन्दाखेरि यो अङ्ग चाहिँ निकै महत्त्वपूर्ण हो। राज्यका तिनवटा अङ्ग हुन्छ मुख्य गरी, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका। त्यो तिनवटा अङ्ग हो क्या शक्तिशाली। त्यो चाहिँ राज्यमा तिनवटा अङ्गले नै राज्य सञ्चालित हुन्छ। अब यसलाई चौथो अङ्ग भनिदियो। यो चौथो अङ्ग भन्ने बित्तिकै यो अर्को शक्तिशाली अङ्ग हो। यसले चाहिँ राज्यभित्र भए गरेका काम कारबाहीहरू उठाउन नसकेका व्यक्तिहरूको विषयहरू उठान गरिदिने, भइरहेका व्यथिति, भ्रष्टाचार, अनेक किसिमका तपाईँको विसङ्गतिहरू छन्, त्यसलाई चाहिँ बाहिर भोतरले ल्याउने, बोल्न नसक्ने पक्षका कुराहरू बोलिदिने, नदेखेका कुराहरू देखाइदिने, अन्याय, शोषण, अत्याचारमा परेका, उत्पीडनमा परेका पक्षको बारेमा चाहिँ यसले उठान गर्ने हो। त्यसले गर्दा चाहिँ यसलाई चौथो अङ्ग भनिएको होला क्या, त्यो शक्तिशाली अङ्ग हो। एउटा गोलीले एकजना मार्छ भने एउटा पत्रकारको एउटा कलमले सयौँ मानिस मर्छ अथवा त्यस्तो शक्तिशाली हो कि एउटा कलमले लेखेको समाचारले चाहिँ ठुल्ठुला युद्धहरूसम्म हुनसक्छ भने ठुल्ठुला मुद्दा मामलालाई त्यसले निरूपण गरिदिन सक्छ। त्यसले गर्दा यो चौथो अङ्ग भनिएको होला होइन, यसको आशय त्यो हो। र अब जहाँसम्म अब लिम्बू पत्रकारको कुरा छ, लिम्बू पत्रकारको कुरामा पनि के हो भन्दाखेरि विशेषतः पत्रकार भन्ने बित्तिकै सामान्यतया सबै एउटै नै हो होइन, तर यसमा अब लिम्बू पत्रकार हुनुको नाताले र लिम्बू पत्रकारले गर्नुपर्ने विषयवस्तुका सन्दर्भमा चाहिँ भन्नुपर्दा चुम्लुङ र लिम्बू पत्रकार बीच सबै कुरा नमिले पनि केही कुराहरू मिल्नु पर्दछ, केही कुरामा सहकार्य हुनुपर्दछ, केही कुरामा सँगसँगै जानुपर्दछ र केही कुराहरूमा चाहिँ याक्थुङ चुम्लुङले अथवा किराँत याक्थुङ चुम्लुङले उठाएका मुद्दाहरूमा साथ सहयोग हुनुपर्दछ भन्ने चाहिँ आशय चुम्लुङको हुन सक्दछ। र यसको मतलब चाहिँ किराँत याक्थुङ चुम्लुङले उठाएका मूल मूल मुद्दाहरूमा लिम्बू पत्रकारबाट सहकार्य, साथ सहयोग र समर्थन हुन्छ भन्ने चाहिँ अपेक्षा हुनु स्वाभाविक हो। र त्यही अपेक्षा र त्यही साथ सहयोगको कामना चाहिँ चुम्लुङको तर्फबाट म यहाँहरूलाई पनि राख्दछु। अब बाँकी अघि प्रवक्ता जो सङ्गीता सुब्बाजीले भन्नुभयो, चुम्लुङको यो साङ्गठनिक कुराहरूमा अलिकति सक्रियता निष्क्रियताका कुराहरू आउँछन् होइन। लिम्बू पत्रकार जुन केन्द्रीय समिति नै झनै निष्क्रिय भएको जस्तो जस्तो कुरो पनि सुन्यो होइन। त्यस पछाडि हालसालै अस्ति तेह्रथुमको सुर्लुङ पार्कमा चाहिँ अधिवेशन सम्पन्न भयो भन्ने पनि थाहा पाइयो। त्यहाँबाट निर्वाचित यहाँ साथीहरू पनि हुनुहुन्छ होला, यहाँहरूलाई यहाँ मार्फत चुम्लुङ केन्द्र पत्रकारको केन्द्रीय समितिलाई शुभकामना बधाई दिन चाहन्छु। र जिल्ला समिति पनि हाम्रो स्वर्णिमजीको अध्यक्षतामा गठन भएको समाचार प्राप्त भयो। त्यसमा पनि म जिल्ला समितिलाई पनि म बधाई तथा शुभकामना दिन चाहन्छु। र अब यहाँ जुन कार्यालय उद्घाटन आज हुँदैछ, यो कार्यालय उद्घाटन भएकोमा पनि यहाँहरूलाई सबैलाई बधाई तथा शुभकामना दिन चाहन्छु। तर कार्यालय भनेको चाहिँ के हो भन्दाखेरि यसले सिधा भाषामा काम गर्ने ठाउँ हो। कार्य र आलय दुईटा शब्द मिलेर बनेको छ, काम गर्ने ठाउँ। र त्यो काम गर्ने ठाउँ जति सजिलो भयो, जति राम्रो भयो, काम त्यति प्रभावकारी हुने हो। र अब त्यो काम गर्ने थलोको रूपमा एउटा लिम्बू पत्रकार सङ्घले पनि चुम्लुङ हिमलाई प्राप्त भएको छ। यसले धेरै कुराहरूमा सहजता हुनुपर्दछ। अब पानी, बिजुली, सञ्चार, सूचना, अब भेलासेला गर्नको लागि पनि एउटा राम्रो लोकेसन स्थानको रूपमा प्राप्त भयो अथवा भएको छ, यहाँहरूलाई बधाई दिन चाहन्छु। तर अब त्यो काम गर्ने थलो त्यति बेला चाहिँ राम्रो हुन्छ जति बेला त्यो थलोमा काम राम्रोसँग गरिन्छ होइन, राम्रोसँग सम्प्रेषण गरिन्छ, त्यति नै राम्रो हुने हो। अहिले प्रवक्ता साथीले भन्नुभयो त्यो काम गर्ने थलोलाई सही तरिकाले सदुपयोग गर्न पनि सफलता मिलोस् यहाँहरूलाई। र अहिले यो पत्रकारिता भन्ने बित्तिकै कागजमा लेखेका समाचारहरू मात्रै हेर्ने हाम्रो बानी थियो, त्यो पनि अहिले कम हुँदै गइरहेको छ। र त्यो सूचनाका अथवा पत्रकारिताका अथवा समाचारका विभिन्न अहिले आयामहरू आए। कोही अब युट्युबबाट पनि आउन थाल्यो, कोही फेसबुकबाट आउन थालिरहेछ, केही एफएमहरू पनि अहिले पनि छन् होइन। अथवा कुनै न कुनै माध्यमबाट हाम्रो मुद्दालाई, किराँत चुम्लुङले उठाएका मुद्दालाई, विषयहरूलाई चाहिँ लिम्बू पत्रकार मार्फत पनि उठ्ने विश्वास र अपेक्षा राख्दै आजको यस समारोहमा मलाई पनि निमन्त्रणा गरेर केही आफ्नो विचार राख्ने अवसर दिनुभयो, धन्यवाद व्यक्त गर्दै यहाँहरूको जुन उद्देश्यबाट अगाडि बढिरहनु भएको छ लिम्बू पत्रकार साथीहरूलाई, लिम्बू पत्रकार सङ्घ सुनसरीलाई हार्दिक बधाई धन्यवाद दिँदै मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। हाम्रा किराँत याक्थुङ चुम्लुङ सङ्घीयका हर्क महासचिवज्यूले आफ्नो महत्त्वपूर्ण धारणा राखिदिनु भएकोमा। मन्तव्यको क्रममा हामीले जो लिम्बू पत्रकार सङ्घ हुनकै नाताले पत्रकारिताबाट पनि हामीले एउटा पत्र के अरे मन्तव्य राख्ने क्रममा मैले अब मन्तव्यको क्रममा राखेको छु। हाम्रा कान्तिपुर संवाददाता वरिष्ठ पत्रकार हाम्रा प्रदीप न्यामोज्यूलाई आफ्नो यो लिम्बू पत्रकार सङ्घ सुनसरीको बारेमा आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
पोडियम छ, माइक छैन। सबैलाई सेवा मेरो। यो लिम्बू पत्रकार सङ्घको कार्यालय उद्घाटनको अवसरमा यहाँ डायसमा आसीन किराँत चुम्लुङमा आबद्ध अग्रज कुम्याङ सबैलाई म एकमुष्ट यहाँहरू सबैमा म सेवारो गर्दछु। नाम भन्दाखेरि धेरै धेरै होला, त्यो भएर। हाम्रो लिम्बू पत्रकार सङ्घले ऐतिहासिक रूपमा आज आफ्नो कार्यालय प्राप्त गरेको छ। यो प्राप्त गर्नुको पछाडि ठुलो भूमिका चाहिँ किराँत चुम्लुङ प्लस हाम्रो मोहन हुक्का चुम्लुङ दाई लगायत अरू चुम्लुङका पदाधिकारीहरूको ठुलो भूमिका छ। र सँगै अब यो लिम्बू पत्रकार सङ्घको नवीकरण नगरेको अवस्था लामो समयदेखि, त्यसमा चाहिने खर्च पनि अब 70-75 हजार चाहिने भन्ने थियो, त्यो पनि मोहन दाईले खटुक्क दिनुभएको छ। त्यसको लागि हामी सबै लिम्बू पत्रकारका सदस्यहरूलाई हार्दिक धन्यवाद, कृतज्ञता ज्ञापन गर्दछु। अनि अब यो अफिस त प्राप्त गरियो, कुर्सी टेबल पनि प्राप्त गरियो। त्यसमाथि हाम्रो वडाध्यक्षज्यू नरेश इमारङज्यूले उहाँले टेबल कुर्सी सँगै अरू यो सोफा र कम्प्युटर र प्रिन्टर उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यो हाम्रो मोबाइलहरूमा, युट्युबहरूमा पनि त्यो चाहिँ रेकर्ड भइसकेको छ। अब हामी आफैले पनि उहाँहरूलाई बिचबिचमा झकझक्याउनु पर्ने हुन्छ। र यो अफिस यहाँ आउँदा राख्दाखेरिको फाइदा हामी चुम्लुङ, किराँत चुम्लुङ र लिम्बू पत्रकार दुवैलाई नै हुन्छ जस्तो लाग्छ मलाई। यहीँ छ हाम्रो अफिस। अब लिम्बू पत्रकारले कहिलेकाहीँ तालिमहरू गर्नु पर्यो, लिम्बूहरूकै लागि, लिम्बू पत्रकारकै लागि भने त्यो तालिमको लागि पनि हामीले आफै हाम्रो आफ्नै भवनमा प्रयोग गर्न सक्छौँ। त्यस्तै गरी अरू अरू कार्यक्रमहरू, मिटिङ बैठकहरू लगायतकाहरूमा यहीँ हामी गर्न सक्छौँ। र वाइफाई पनि अब यहीँ छँदैछ। अघि अध्यक्षज्यूले एउटा शर्त, सीमा अथवा सहमतिका कुराहरू राख्नु भएको छ, त्यो राम्रो कुरो हो। र दिनमा एकचोटि कम्तीमा 2-3 घन्टा यो अफिस चाहिँ ओपन गरिराख्यो भने हामी दुई चारजना आएर आन्तरिक छलफलहरू गर्ने, बहस गर्ने, चुम्लुङकै पदाधिकारीहरूसँग भेटघाट भइरहने, अपडेट भइरहने चुम्लुङको गतिविधि होइन। र चुम्लुङले गर्ने भनेको अहिलेको बढीजसो भनेको लिम्बुवान प्रदेशको लागि र पहिचानको लागि नै हो। त्यो विषयमा चुम्लुङका पदाधिकारीहरूसँग हाम्रो चाहिँ एउटा छलफल बहस चलिरहन्छ। लिम्बू पत्रकारहरूलाई पनि त्यो बारे जानकारी हुन्छ। र सँगै अब लिम्बू पत्रकारले आफ्नो अफिस आफ्नै भइसकेपछि हामीले एउटा सामान्य खुद्रे न्युजहरूको पछाडि मात्रै नकुदेर चुम्लुङले दिशानिर्देश गरेको एउटा अर्को लिम्बू समुदायको, समग्र लिम्बू समुदायको यो उसको पहिचान बढीजसो अहिले बौद्धिक तहमा छलफल हुने कुराहरूमा बहस यो लिम्बू पत्रकार सङ्घले बहस चलाउनु पर्ने हुन्छ। त्यो बहसको लागि यहाँनिर 2 घन्टा 3 घन्टा चाहिँ प्रतिष्ठित व्यक्तिहरूलाई ल्याएर यहीँनिर हामीले त्यो आयोजना गर्न सक्छौँ। तर त्यो आयोजना गर्ने लिम्बू पत्रकार एक्लैले सक्दैन। यहीँ चुम्लुङकै पदाधिकारी जिल्ला, नगर, केन्द्र र लिम्बू पत्रकार सङ्घसँग समन्वय गरेर यहीँनिर पनि हामी छलफल गर्न सक्छौँ, बहस चलाउन सक्छौँ, त्यसलाई मिडियामा ल्याउन सक्छौँ। र त्यो सम्बन्धी, त्यो लगायत अरू मुन्दुङ सम्बन्धीका जानकारीहरू, त्यो सम्बन्धी बौद्धिक बहसहरू भए, त्यसै गरी लिपिका बारेमा होइन, यी कुराहरू बहस चलाउनु पर्ने हुन्छ। त्यो बहसहरू बाहिर मिडियामा ल्याउन सक्यो भने मात्रै बाहिर चाहिँ अरू गैर लिम्बूहरूले पनि थाहा पाउन सक्छन्। हामी आफै आफैले मात्रै गरिरहौँ भने त हामीलाई त अलि सामान्य अलिअलि त थाहा छ, तर बहस बाहिरबाट थाहा पाउनुको लागि चाहिँ बहस नै चलाउनु पर्ने हुन्छ। र यो काम चाहिँ लिम्बू पत्रकार सङ्घले नेतृत्व गर्नुपर्ने हुन्छ। र यो यहाँ अहिले नयाँ स्वर्णिम, नयाँ अध्यक्षको रूपमा स्वर्णिम कोम्बोज्यू हुनुहुन्छ। उहाँ अलिक क्रिएटिभ र एग्रेसिभ त भन्दिनँ है, क्रिएटिभ हुनुहुन्छ र अलिक यङ पनि, केही गरौँ केही गरौँ भनेर नै लागिरहनु भएको छ। त्यस्तै उहाँको टिममा अरू राम्रा राम्रा लिम्बू पत्रकार साथीहरू छन्, र हामीले अलिकति हामीलाई नै आफैले आफैलाई नै अपडेट गर्नुपर्ने हुन्छ। र मैले भन्नु खोजेको के भने हामीले गुनासो चुम्लुङको धेरै छ लिम्बू पत्रकारप्रति, लिम्बू पत्रकार कहाँ गयो, किन समाचार लेख्दैन, यत्रो आन्दोलन भइरहेछ, यत्रो पहिचानको कुराहरू छ भनेर चाहिँ गुनासोहरू आइराखेको छ, म सुनिराखेको हुन्छु होइन। तर यसो हेर्दाखेरि यति पनि हामी धरानभित्र निकै नै हो नि त, यो पनि लिम्बू पत्रकारको सबैले चाहिँ काहीँ न काहीँ हाम्रो आफ्नो युट्युब च्यानल होस्, आफ्नो अनलाइन होस्, आफ्नो मिडिया, यहाँनिर केही न केही गऱ्यौँ भने त्यो चर्चा हुन्छ। तर हामीले नै लेखेनौँ भने चाहिँ चर्चा हुँदैन। अब म चाहिँ अहिले सानो सानो फुच्चे न्युजहरू यो के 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 कोमा चाहिँ म त्यति कुद्दिनँ, कुदिहाल्यो। म खालि लेखेँ भने एकैतालमा म बित्ता पुर्याउने गरी लेख्छु होइन, ठुलो लामो 4000 5000 वर्डको एकैतालमा है, डेप्थमा। हामीले त्यसरी नै प्र्याक्टिस गर्दैछौँ। अलिक पाठकले पनि मजाले सबै कुरो बुझोस् एउटा आर्टिकल पढ्दाखेरि, त्यो तरिकाले हामी अगाडि बढौँ, त्यो खालको सिप हामीले पनि आर्जन गरौँ। र यो कार्यालयलाई अबदेखि अब वाइफाई पनि छँदैछ, अब वाइफाईको पैसा अब हाम्रो पैसा छैन अहिलेसम्म, अब यो चुम्लुङले नै तिर्दिँदै गर्दै हुन्छ होइन। अनि पछि अब अलिक आर्थिक रूपले स्रोत साधन सम्पन्न भयो भने हामी पनि भागीदार त हुनैपर्छ आखिर होइन। यहाँ अध्यक्षज्यूलाई अब मागेर अनि यहाँनिर हामीले आफ्नो ल्यापटपहरू ल्याएर हामी आफ्नो यहीँनिर पनि हामी काम गर्न सक्छौँ होइन। त्यसो गर्दाखेरि चुम्लुङसँग हाम्रो सम्बन्ध चाहिँ अझै प्रगाढ रूपमा रहन सक्छ। र कतिपय त हामी पत्रकार साथीहरू चाहिँ चुम्लुङको कार्यक्रम के हुँदैछ कहाँ छ भन्ने पनि थाहा हुँदैन होइन। त्यो चाहिँ हामी बिचको समन्वय अभावले गर्दाखेरि भएको। अब अफिस नै यहीँ भएपछि चाहिँ पक्कै पनि त्यो समन्वय चाहिँ अझै राम्रो बढेर जान्छ, पहिला जस्तो हुँदैन पनि भन्दै यो अफिस उपलब्ध गराइदिनु भएकोमा यो किराँत याक्थुङ चुम्लुङप्रति केन्द्र, नगर, जिल्ला तिनटैलाई भनेन फेरि गाली खाइहालिन्छ। त्यसले गर्दा सांस्कृतिक परिषद पनि छ है, उहाँहरू सबैप्रति यो हाम्रो लिम्बू पत्रकार सङ्घ हार्दिक कृतज्ञता आभार व्यक्त गर्दछ र यसको नेतृत्व अब सनिमज्यूले हाँक्नुहुनेछ, हामी उहाँको पछाडि पछाडि कुद्नेछौँ। हस् त।
धन्यवाद हाम्रा वरिष्ठ पत्रकार हाम्रा पटेल म्यामलाई। उहाँले शुभकामना मन्तव्यको साथसाथै पत्रकारितालाई चाहिँ हाम्रो लिम्बू पत्रकारसँग पनि जोड्ने कसरी भन्ने उहाँले आफ्नो प्रकाश पार्नु भएको छ। र हामी अब शुभकामना मन्तव्यको अन्तिम क्रममा आइपुगेका छौँ र आजको यस शुभकामना मन्तव्य दिने अन्तिम वक्ता हाम्रा यसै किराँत याक्थुङ चुम्लुङ जिल्लाका निवर्तमान अध्यक्ष अनि हाम्रा पत्रकार लिम्बू पत्रकार सङ्घलाई धेरै आर्थिक सहयोग पुर्याउनु भएको भर्खरै मलाई जानकारी आयो। उहाँलाई हामी सबैले चाहिँ धन्यवाद दिनै पर्छ र उहाँको आफ्नो यस आजको यस कार्यालय सुनसरीका हाम्रा पत्रकार लिम्बू पत्रकार सङ्घको कार्यालय उद्घाटन सहित उहाँको शुभकामना र आफ्नो मन्तव्य राखिदिनु हुन म हाम्रा निवर्तमान अध्यक्ष र पत्रकार तुम्याङ हाम्रा मोहन कुमार हुक्पा चौहानज्यूलाई म डाइसमा आउन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज यो लिम्बू पत्रकारको हाम्रो अफिस उद्घाटनका सञ्चालक पत्रकार सहसचिव किरण थेबेज्यूलाई र आज यस उद्घाटन समारोहका अध्यक्ष सोनिम खम्बुवाङज्यू, साथैमा विशेष अतिथिज्यूहरू, केन्द्रका उपसचिव डाक्टर योगेन्द्र पालुवाजी र केन्द्र सदस्य सङ्गीता सुब्बाज्यू र केन्द्र सल्लाहकार चन्द्रमायाज्यू, साथैमा निवर्तमान नयाँ अध्यक्ष आउनुभएका सुनसरी किराँत याक्थुङ चुम्लुङका जिल्ला अध्यक्षज्यू र पत्रकार केन्द्रदेखि लिएर जिल्लासम्मको सम्पूर्ण पत्रकारज्यूहरूलाई म हिम व्यवस्थापन अध्यक्ष साथैमा पत्रकार केन्द्रका तुम्याङहाङ सल्लाहकार मोहन हुक्पचङ्बङको तर्फबाट सेवारो नमस्कार भन्न चाहन्छु। तथापि यो आजको दिनलाई हामीले एकदम खुसी मान्नु पर्छ। हामीले यो किराँत याक्थुङ चुम्लुङमा हामी लगभग लगभग यो कान नमिलेर टुरा जस्तो भएर हिँडिराखेको थियौँ, तर एउटा भाग्य र आशाले काम गर्दै जाँदाखेरि हामी यहाँ सम्पत्ति सबै यो जोड्नेमा हामी सक्सेस भएको छौँ। यो एउटाले गर्दा होइन, हामी तल्लो लेभलदेखि माथिल्लो लेभलसम्म सल्लाह गरेर सबैले मन मिलाएर अहिले यो किराँत याक्थुङ चुम्लुङ सुनसरीमा चाहिँ हामीले एउटा एक्जाम्पल हामीले एउटा घर बनाएको छौँ। तथापि मैले भन्नुपर्दाखेरि म जिल्ला अध्यक्ष लगभग 2 कार्यकाल सकेर पनि 1 वर्ष थप भएर पनि मेरो सक्यो, अहिले लगभग 8.5 वर्ष भयो। त्यतिखेर यहाँ चुम्लुङमा यहाँ आउँदाखेरि मैले फर्स्ट टाइममै मेरो के भनेको थियो भने यो चुम्लुङलाई चाहिँ म एउटा फुलबारी बनाएर सबै हिलो माटो पानी मिलाएर यो घरलाई क्लियर गरेर मात्रै म छोड्छु भनेको थिएँ। तर मैले जुन दिन त्यो बोलेको थिएँ त्यो कुरो आज पुरा भयो जस्तो लाग्छ र हामी सबैले खुसी मान्नुपर्छ। हामीले यो चुम्लुङमा संस्कृति परिषद केलाङलाई ल्याइयो, लिम्बू विद्यार्थी मञ्चलाई ल्याइयो, अन्तमा हामीले लिम्बू पत्रकारहरूलाई पनि ल्याउँदाखेरि हाम्रो यो ठुलो भाग्य सोचेको छु। तथापि हामी यो पहिचानको आन्दोलनमा हामी कसले सहयोग गर्छ त? हामी कतिको ढुङ्गा खाइएन कि, कतिको मुढा खाइएन कि, कतिको भगवा घुम्दैन कि, त्यतिखेर हाम्रो लिम्बू पत्रकार कहाँ छ त भन्दाखेरि लिम्बू पत्रकार त छ भन्थ्यो, देख्नु पाइएको थिएन। तर यो 8 वर्ष 8.5 वर्षको चुम्लुङकोमा काम गर्दा गर्दै आज लिम्बू पत्रकार यहाँ आफ्नै चुम्लुङ हिलमा एउटा अफिसको उद्घाटन हुँदाखेरि मलाई हृदयबाट खुसी लागेको छ। र मैले अरू बुद्धिजीवी र अरू उहरूले अघि नै धेरै कुरा भनिसकेको छ, म दोहोऱ्याएर भन्दिनँ। अब यो जुन तपाईँहरू यहाँ आउनु भएको छ र हामीले लिम्बू विद्यार्थी मञ्च संस्कृति परिषदलाई हामीले भनेको छौँ, किराँत याक्थुङ चुम्लुङ केन्द्रको विधान जे छ त्यो विधानमा हामी हिँड्नुपर्छ, त्यो विधानलाई टेकेर हिँड्नु हुँदैन। र म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू भर्खर आउनु भएको छ, तपाईँहरूलाई हरेक चिजमा दुःख पर्छ। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भने अघि 15 नम्बर वडा अध्यक्ष जनप्रतिनिधि वडा अध्यक्ष नरेश युवारामले अफिसको लागि धेरै कुराहरू भनेर जानुभएको छ। कम्प्युटर दिन्छु, कुन के के दिन्छु भनेर आराम चेयरहरू पनि दिन्छु भनेको छ। तर त्यो आराम चेयर ल्याएर त्यहाँ सुत्ने होइन, त्यो आराम चेयर त्यो त्यतिकै आएको हुँदैन। त्यसैले गर्दाखेरि म पनि एउटा के भन्नु चाहन्छु भने अब अध्यक्ष, सचिव, कोषाध्यक्ष बस्ने चेयर चाहिँ म पनि दिनेवाला छु। तर अध्यक्ष, सचिव, कोषाध्यक्ष त्यो चेयर दिएर त्यो चेयरको के हो जिम्मेवारी भनेर बुझ्नु पनि पर्यो। तथापि त्यसमा त्यो मात्रै नभएर अब कोषाध्यक्षलाई आर्थिक चाहिन्छ, एउटा कुनै संस्था बनाएपछि आर्थिक चाहिन्छ र जिल्ला कोषको लागि म तपाईँहरूलाई 30,000 कोष पनि खडा गर्छु। र म अर्को के भन्न चाहन्छु भने तपाईँहरूको कागजपत्र राख्नुको लागि एउटा ड्रास पनि म राख्छु र यति चाहिँ म सहयोग गर्छु। अब यो उसमा अब तपाईँहरूले धेरै सामानहरू जोडेपछि अब अफिसहरू पनि बढ्दै जान्छ होला। र मैले एउटा के चाहिँ सोचेको छु भने पछि अब यो अफिसले आँटेन भने फेरि आदाङबे भनेर यतातिर सर्नुपर्छ भन्ने पनि सोचेको छु। लिम्बू विद्यार्थी मञ्चलाई हामीले मुनि राखेको थियौँ, पछि नआँट्दाखेरि हामीले हाम्रै हुक्पचङ्बङ प्रेम र शेरमान हुक्पचङ्बङहरूलाई आदाङबे भनेर ल्याएर बनाइदियो। लाइकली भन्नुपर्दाखेरि म हुक्पचङ्बङ भनेर गफ गरेको होइन, लिम्बूमा हाम्रो कोचाङ बङ्गाली चाहिँ दयालु पनि छु, लाटो पनि छु। हामी कुनै राजनीतिकमा छैन, कुनै उसमा छैन, तर यो गरौँ भनेपछि चाहिँ गर्छौँ। त्यसले गर्दाखेरि तपाईँहरू हार नखानुहोस्। हामीले सामान दिएर तपाईँहरूको अफिसमा आँटेन, अब के पो भनेर नआत्तालिनुहोस्। म त्यो पनि भनेको छु। अहिले नयाँ सुनसरी जिल्ला चुम्लुङ अध्यक्ष अब शिव इसको आउनु भएको छ, उहाँसँगै हामी मिलेर त्यो काम गर्नेवाला छौँ है। र मैले खुसीको कुरा मान्नु पर्दाखेरि मेरो उपाध्यक्ष, मसँग काम गर्ने उपाध्यक्ष दुईजना थियो, उहाँले कुनै मैले मागिनँ। मेरो सचिव थियो, उहाँले कुनै मागिनँ। दुईवटा सचिव र उपाध्यक्ष धरानको दुइटै अध्यक्ष भयो होइन। त्यसले गर्दा उहाँले गुनासो छैन। अब इटालीको उदय कुरुम्बाङ उपाध्यक्ष थियो, अझै हामीभन्दा ठुलो पोस्टमा गयो। अब योभन्दा धेरै त गर्नु सकिँदैन होला र यस्तो छ। र मैले अब धेरै कुरा गर्दिनँ र मैले अब अघि भनेको कुराहरू तपाईँहरूले पालन गर्नुपर्छ। अब जुन यो यसको नियम कानुन विधानहरू हामी बनाउँदैछौँ, त्यो विधानअनुसार हामीले गर्नुपर्छ। र अघि हाम्रो नयाँ अध्यक्षले भन्नुभएको छ, दिनमा 2 घन्टा चाहिँ अफिस चाहिँ खोल्नु पर्यो है तपाईँहरूले, किनभने यहाँ लिम्बू पत्रकार छ भन्ने बित्तिकै मान्छे सोध्न आउँछ। र अब हाम्रो आन्दोलनहरू हुँदैछ, तर आन्दोलन किन अहिले अब यहाँ केन्द्रको सबै केन्द्रकोहरू बस्नु भएको छ, अहिले आन्दोलन त अलिक के पो भयो मलाई, कि म अध्यक्ष छोडेर पो हो कि? तर यहाँ आन्दोलन के भएछ भने जब पहिला प्रेम एकतेनले लिड गर्दाखेरि अर्कै थियो, अहिले अर्को आउँदा अलि अर्कै भएको छ। यो के हो? हुन त यो आन्दोलन हामी संस्थाले सक्दैन। अब यो आन्दोलन भनेको राजनीतिक नै जानुपर्ने, तर किन राजनीतिक आउँदाखेरि पहिचानको नेताहरू आउँदा यस्तो भयो भन्ने कुरो पनि अब तपाईँहरूले पत्रकारहरूले लेख्नुपर्छ है। लिम्बू पत्रकार यहाँ आउनुभयो, तपाईँहरूले लेख्नु पर्यो क्या। अहिले त धेरै पो सेलेर गयो, म त के पो बुझ्नु सकिनँ कि सेलिन्छ र कि यो याङहरू पाउँदा पनि सेलिन्छ भन्छ होइन, त्यो त भएको छैन होला। त्यसले गर्दाखेरि र पनि हामी रेडी बस्नुपर्छ। अब सायद आउला, यो गर्नुपर्छ भनेर आउला। र म धेरै कुरा भन्न चाहन्न र सबैलाई हाम्रो हृदयबाट तपाईँहरूलाई बधाई दिन चाहन्छु। र यो नयाँ समिति आउनुहुन्छ, केन्द्रदेखि तल जिल्लासम्म हुनुभएको छ, तपाईँहरूलाई शुभकामना दिँदै मेरो दुई शब्दलाई र सल्लाहलाई यहीँ नै अन्त गर्दछु। सेवारो नमस्कार।